तपाई कुनै कुरोले दुखी हुनुहुन्छ, निराश हुनुहुन्छ, रोइरहनु भएको छ, अगाडिको मान्छे ठिक छ, ऊ चिल छ, नर्मली आफ्नो जिन्दगीको सबै काम गरिरहेको छ, खानपिन गरिरहेको छ, शान्तिसँग सुतिरहेको छ, यी सबैको पछि पनि तपाई आफूलाई सम्झाउँदै रहनुहुन्छ कि होइन, होइन, ऊ मलाई माया गर्छ, उसले मलाई धेरै माया गर्छ, उसले मलाई धेरै केयर गर्छ, उसले धेरै नै भ्यालु दिइरहेको छ, अब कहिले र कतिसम्म पागल बनाउने विचार छ आफूलाई। यदि अगाडिको मान्छे साँचो माया गर्छ भने यो थाहा भएपछि कि तपाई कुनै कुरोले दुखी हुनुहुन्छ, शान्तिसँग बस्नै सक्नुहुन्न, उसले सबै समाधान नगरिकन चैनसँग बस्नै सक्दैन, किनकि माया र केयर यसैलाई भनिन्छ।